प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता पोखरामा आयोजना हुँदैछ। आजको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सबै महानुभावहरूलाई यो जानकारी गराइएको छ। नेसनल स्पोर्ट्स एकाडेमीको आयोजनामा यही ज्येष्ठ 27 गतेदेखि 31 गतेसम्म पोखरामा हुन गइरहेको प्रचण्ड कप राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना हुने जानकारी भएको छ। राष्ट्रिय खेलकुद परिषद र नेपाल भलिबल सङ्घको स्वीकृतिमा सञ्चालन हुने कार्यक्रम हो यो। यस प्रतियोगितामा प्रदेश खेलकुद परिषद गण्डकी तथा जिल्ला खेलकुद विकास समिति कास्कीको विशेष सहयोग रहनेछ भनिएको छ। प्रतियोगितामा राष्ट्रिय स्तरका शीर्ष 6 महिला टिम क्लबहरू सहभागी हुनेछन्। प्रतियोगितामा Nepal army club, Nepal police club, सशस्त्र प्रहरी बलको APF, Gandaki Pradesh, new diamond youth sports club र एभरेस्ट भलिबल क्लब सहभागी हुनेछन्। प्रतियोगिता राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुनेछ। प्रतियोगितामा विजेता हुने टोलीले 6 लाख प्राप्त गर्नेछन्, उपविजेता हुने टोलीले 3 लाख र तेस्रो हुने टोलीले 1 लाख पुरस्कार प्राप्त गर्नेछन् भनिएको छ। भने सर्वोत्कृष्ट खेलाडीले नगद रु 30,000 र विधागततर्फ उत्कृष्ट खेलाडीले झनै 20,000 पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिता नेपाल भलिबल सङ्घ र FIVB को नियमानुसार सम्पन्न गरिनेछ भनेर भनिएको छ। सहभागी टिमहरूको यातायात र बसोबासको व्यवस्था आयोजकले नियमानुसार गर्नेछ। सहभागी टिममा विदेशी खेलाडीको हकमा 3 जनासम्म खेलाडी समावेश गर्न पाउने प्रावधान पनि रहेको छ। विक्रम सम्वत 2075 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकारले भलिबललाई राष्ट्रिय खेलको रूपमा घोषणा गरेको थियो। नेपालको लोकप्रिय तथा गतिशील हुँदै गएको खेलको रूपमा रहेको भलिबल प्रतियोगितालाई एउटा इत्ता थप्ने हिसाबले नेसनल स्पोर्ट्स एकाडेमीद्वारा प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता सुरु गर्न लागि हो। आगामी दिनमा प्रतियोगितालाई अझ अझ उत्कृष्ट लैजाँदै अगाडि बढाउने एकाडेमीको लक्ष्य रहेको भनेर भनिएको छ। यो रहेको छ जानकारी। यो विषयमा अझै थप प्रश्न उत्तर भएछ भने लगत्तै प्रश्न उत्तरको कार्यक्रम पनि हुनेछ केही समयपछि। यहाँहरूले भने निरन्तर यो भिडियोलाई हेर्दै राख्नुहोला। प्रचण्ड कप राष्ट्रिय महिला भलिबल र यो खेल चाहिँ पोखरा स्टेडियमको मल्टिपर्पज कभर हलभित्रै हुने हो। केही समय अगाडि लायन्स कप पनि भएको थियो, त्यसै गरी 9 PM cup NBA पनि भएको थियो, त्यही हलभित्रै हो। र टिकटको कुरा चाहिँ 300देखि 500को कुरा आएको छ। टिकेटिङको चाहिँ 300देखि 500सम्म सुरुवातको उद्घाटन दिन हुँदैन, दोस्रो दिनदेखि चाहिँ 300 र फाइनलसम्ममा चाहिँ 500 हुने भनेर जानकारी चाहिँ आएको छ है त। यो रहेको छ नेसनल स्पोर्ट्स एकाडेमीको अध्यक्ष दीपक कोइराला हुनुहुन्छ। यो रहेको छ है त इन्फर्मेसन। अन्य थप इन्फर्मेसन चाहिँ आगामी भिडियोहरूमा पनि दिँदै जानेछौँ र यो प्रश्न उत्तर कार्यक्रममा भने यहाँहरू सहभागी हुन पाउनुहुनेछ। थप जवाफ चाहिँ यहाँहरूले प्राप्त गर्नुहुनेछ है त।
प्रश्नोत्तर कार्यक्रम अथवा फ्लोर ओपन कार्यक्रम अन्तर्गत जाँदैछौँ। पत्रकार साथीहरूलाई केही कुराहरूमा अस्पष्टता भएमा र कार्यक्रमको बारेमा केही प्रश्नहरू, थप प्रश्नहरू भएमा यस्तो प्रश्न गरिदिनु हुन र यो प्रश्नको उत्तर अथवा प्रश्नको उत्तर दिनको लागि म नेसनल स्पोर्ट्स एकाडेमीका अध्यक्ष दीपक कोइरालाज्यूलाई अनुरोध गर्दै मैले फ्लोर ओपन भएको म जानकारी गर्दछु। हस्, धन्यवाद।
मैले सोध्न खोजेँ है, जस्तो प्रतियोगितामा हुन त पहिलोचोटि प्रथमचोटिको यो राष्ट्रिय महिला भलिबल प्रतियोगिता प्रचण्ड कप हुँदैछ। यसमा यसो हेर्दाखेरि अब टिम चाहिँ जम्मा 6वटा छ, त्यसमा पनि अब फर्स्ट सेकेन्ड थर्ड अनि त्यसपछि फेरि विगत तथा के अरे उत्कृष्टलाई अनि त्यसपछि सर्वोत्कृष्टलाई पनि पुरस्कार भन्ने छ। यसो हेर्दा टिम थोरै अनि पहिलोचोटि भएर होला, त्यसको बारेमा यसो अलिकति बताइदिनु होला, किन कम भयो अनि त्यसलाई हामीले बढाउन सकेन कि पहिलोचोटि भयो भन्ने मेरो प्रश्न। अनि विदेशी खेलाडीहरूको हकमा चाहिँ आउने सम्भावना छन् कि छैनन्, कोही विदेशी खेलाडीहरू आउने कि केही जानकारी के छ कि छैन? उनी भन्न त भन्दै सहभागी टिममा आउने विदेशी खेलाडीको हकमा 3जनासम्म खेलाडीहरूले चाहिँ खेल्न पाउने व्यवस्था भनिएको छ। अनि यसमा अलिकति खर्चको कुरा कसरी म्यानेज गर्नुभएको छ, खर्च के कति लाग्छ भन्ने कुरा चाहिँ यसरी जानकारी चाहिँ
नमस्कार, म व्यास शर्मा, रेडियो अखडा। म छोटकै रूपमा सोध्न चाहेँ, जुन प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता भनिरहँदा टाइटल, किनकि यो हाम्रो नेपालको एउटा राजधानी पोखराको भलिबलको पूर्वाधार पनि हो। अहिले यहाँको दर्शक भन्यो भने अटाइ नअटाइ पनि हुने गर्छ। टाइगर कपदेखि लिएर अन्य उदाहरण पनि छ। अहिले एनबिए कपमा पनि त्यस्तै उल्लेखनीय उपस्थित रह्यो। तर तपाईँले चाहिँ म्यानेज गरिरहँदाखेरि एउटा राष्ट्रिय महिला भलिबल, मैले महिलाको विरोध गर्न खोजेको होइन कि, तर पुरुष भलिबल प्रतियोगिता राखियो भए अझ पनि अझ सहजता हुन्थ्यो होला कि अझ चाहिँ यहाँको फ्यानहरू जुन गण्डकी प्रदेश लगायत अन्य विभागीय केन्द्रहरूको पनि एकदम समर्थक पुरुषहरूको अब हेर्ने हामीले केही समय अगाडि त्यहाँ सम्पन्न भएको बेलामा त्यहाँ क्रेज देख्न सक्छौँ। पुरुष भलिबल प्रतियोगिता कतिको क्रेज छ भन्ने कुरा त्यो किन आयोजना हुन सकेन?
यो टुर्नामेन्ट चाहिँ यो वर्ष चाहिँ मात्रै हो कि आगामी कोही वर्षहरू पनि
अनि ठिकै ठिकै भयो।
मेरो
टकटक गरिरहेको थिएँ क्या, किन अरू गरिदिनु।
हाम्रो प्रधानमन्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला चाहिँ उहाँले चाहिँ भलिबललाई चाहिँ अब राष्ट्रिय खेलको रूपमा चाहिँ अब घोषणा गर्नुभयो। अहिले 82मा आएर प्रतियोगिता चाहिँ गर्दै हुनुहुन्छ, यो बिचमा कहाँ आउनु भएको थियो तपाईँहरू? अहिले आएर चाहिँ अब अचानक हो कि भनौँ न, यसरी अब राष्ट्रिय महिला भलिबल प्रतियोगिता चाहिँ अब आयोजना गर्न चाहिँ के कुराले चाहिँ तपाईँहरूलाई चाहिँ अब गर्यो होइन, प्रेरित गर्यो? त्यो बिचमा चाहिँ कता हराउनु चाहिँ भएको थियो, त्यो पनि भनिदिनु होला त्यो ग्याप चाहिँ होइन। र अर्को कुरा त्यो शुल्क चाहिँ तपाईँहरूले कति राख्नु भएको छ यसको र यसको बारेमा पनि थोरै भनिदिनु होला होइन।
के को बारेमा?
भलिबलको के
ए
यो गेम चाहिँ इन्डोर हो कि आउटडोर हो होइन भने कभरहरूमा हो कि बाहिर हो?
कभर हो कि बाहिर हो?
अस्ति
यो के छ खर्च व्यवस्थापन नि भनिदिनु है, खर्च व्यवस्थापन
लागत कति हो, आम्दानी कति हो, बढ्नु भयो के गर्ने
पनि भनिदिनु।
अनि यो चाहिँ पहिलो यो पोखरामा भएपछि के छ, यसलाई पोखरामा निरन्तरता दिने अथवा फेरि काठमाडौँ फर्किने अथवा क्षेत्र प्रदेश प्रदेशमा गर्ने के छ, त्यो कन्सेप्ट के छ? र तपाईँहरू पोखरामा चाहिँ किन आउनुभयो?
जवाब दिँदा आफूलाई पनि थाहा छ।
नमस्ते, म चाहिँ फेवा टेलिभिजनबाट। अघि उहाँले त जोडिसक्नु भएको छ होइन, तैपनि फेरि पनि जोड्नु मन लागेको। योभन्दा पहिला चाहिँ अब केपी कप भयो होइन, प्रधानमन्त्री कप पनि भयो, फेरि प्रचण्ड कप भयो। यो देखासिकी हो कि गर्नै पर्छ भन्ने एउटा तपाईँहरूलाई भित्रबाट लाग्यो कि केपीले गर्दा हामीले किन नगर्ने भन्ने भयो कि के हो, यो पनि खुलाइदिनु न है। देखासिकी हो कि गर्नै पर्ने भएर गरे हो कि यो चाहिँ खेलकुदलाई नै अगाडि बढाउनु पर्छ भन्ने मान्यता हो कि के हो, त्यो पनि खुलाइदिनु होला है।
सायद अरू गर्नुभएको अरू परेका टिम पनि
मेरो पनि त्यही हो, प्रचण्ड कप चाहिँ के को लागि भन्ने जिज्ञासा त क्युरियोसिटी छ सबैलाई होइन, खुल्यो भने राम्रो।
दिपक सर, यो के प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना भइरहँदाखेरि आयोजकको एउटा टिम राख्नुपर्ने जस्तो लाग्थ्यो तपाईँहरूले।
के अरे
पार्टीबाट
आयोजकको एउटा
ल, धन्यवाद सबै साथीहरूलाई। अब यो प्रतियोगिताको बारेमा त अघि नै पनि हाम्रो शिवजीले धेरै कुरा राखिसक्नु भएको छ र विज्ञप्तिमा पनि हामीले लेखेका छौँ है। अब यो प्रचण्ड कपकै बारेबाट अलिकति सुरु गरौँ। खास गरिकन यो हामीले गणतन्त्र दिवसको सन्दर्भमा आयोजना गर्न खोजेका थियौँ भन्दा पनि अहिले पनि खास सन्दर्भ चाहिँ त्यही नै हो होइन। यो समय अलिक पछाडि भएको भएर हामीले त्यहाँ सन्दर्भ उल्लेख नगरे हो। खासै हामीले जेठ 14मा उद्घाटन गर्ने र यसलाई गणतन्त्र दिवसको सन्दर्भमा गणतन्त्र दिवस, प्रचण्ड र भलिबल चाहिँ यो तिनवटा कुरा चाहिँ अलिकति चाहेर या नचाहेर यसलाई अलिकति राजनीतिक हिसाबले मात्रै हो भनेर जोड्दाखेरि भन्दा पनि अलिकति आजको दिनको परिवर्तन र खेल क्षेत्रको विकास र भलिबलसँग नै यसलाई जोड्दाखेरि चाहिँ त्यो त्यसरी पनि यो अनुन्यासित रूपमा चाहिँ जोडिन्छ भन्ने लागेर हामीले चाहिँ गणतन्त्र दिवसको दिन गणतन्त्र भलिबल र प्रचण्ड कपको रूपमा हामीले आयोजना गरौँ भनेर यसलाई सोचेको हो। तर यो एनबिए कप, हाम्रो एनबिए कप अलिकतिको डेटसँग हामीलाई अलिकति त्यति धेरै यो हामीले स्याट्ट सुरु गरिहाल्यौँ। अब कहिलेकाहीँ के हुन्छ भने यो एकदम जोसै जोसमा निर्णय गर्दाखेरि चाहिँ नि त्यो अरू रुटिन थाहा नहुने जस्तो हुन्छ क्या, अलिकति एनबिए कपको रुटिनसँग त्यो जुध्यो, हामीले त्यो बेला गर्न सकेनौँ, पछि सरेर यहाँ आइपुग्यो। अब आज त्यो लेख्दाखेरि त्यति उपयुक्त नहोला भन्ने हिसाबले हामीले त्यो गरे हो। त्यस कारण तिनवटै कुरालाई सोचेर चाहिँ प्रचण्ड कपको रूपमा यसलाई हामीले स्थापित गर्न खोजेको नम्बर एक। अर्को नेताहरूको नाममा यो खेलकुद गरिरहँदा के हुन्छ भनेर भन्दा म चाहिँ के भन्छु भने मैले धेरै ठाउँको कुरो भन्ने गरेको छु, खेलकुदमा राजनीति गर्न हुन्छ कि हुँदैन भन्ने धेरै प्रश्न आउँछ। खेलकुदमा राजनीति नभएर बिग्रेको हो भन्ने छ मेरो भनाइ चाहिँ। राजनीतिकरण चाहिँ गर्नु भएन, किनभने मेडलमा चाहिँ राजनीति गर्नु भएन, तर राजनीतिको मूल धारमा यदि तपाईँले खेलकुदलाई लानुभयो भने त बजेट त कसले दिन्छ त? बजेट दिने त राजनीतिज्ञहरूले नै हो नि, मन्त्री हुने प्रधानमन्त्री हुने त राजनीतिज्ञहरू नै हुन् नि त, उनीहरूले दिने हो नि त खेलकुदमा त बजेट, उनीहरूलाई हामीले खेलकुदमा इन्भल्भ गऱ्यौँ भने मात्रै हामीले राजनीतिको मूल धारमा खेलकुदलाई लानुपर्छ। भरे खेलकुदलाई राजनीतिको मूल धारमा लैजाने एउटा यो पनि उपाय हुनसक्छ कि भन्ने हामीलाई त्यो पनि लागिरहेको छ। त्यस कारणले यसलाई एउटा सकारात्मक रूपमा नै सोचेर हामीले यसको चाहिँ नि प्रचण्ड कप यसको नामाकरण गरेका हो। सबभन्दा पहिले म यो कुरा राख्न चाहन्छु। अब अर्को चाहिँ हामीले यो महिला भलिबललाई किन गऱ्यौँ त अहिले भनेर भन्दा खास हामीले यो अलिकति फरक फरक टाइममा गरिरहेको भएर यो यहाँ हामीले यो प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता भनेको हो। हामी यो वर्ष खेल महोत्सवै गरिरहेछौँ। अलि अगाडि हामीले एउटा यो रामवृक्ष यादव स्मृति कुस्ती प्रतियोगिता गऱ्यौँ, कुस्ती सङ्घको अध्यक्ष हुनुहुन्छ हाम्रो राष्ट्रिय खेलकुद परिषद सदस्य खेलकुद महासङ्घ र त्यो मिलेर। त्यसपछि हामीले अस्ति भर्खरै युथ स्टार क्लबसँग मिलेर हामीले मार्सल आर्टको एउटा प्रचण्ड कप मार्सल आर्ट प्रतियोगिता महोत्सव भनेर एउटा एसियन लेभलको महोत्सव गऱ्यौँ। अहिले हामी यो प्रचण्ड कप राष्ट्रिय महिला भलिबल गर्दैछौँ र यो महिला भलिबल हामीले गरेर पुरुष किन गरेनौँ भनेर भन्दा पुरुष भलिबल पनि यो प्याकेजमा छ, तर एकैचोटि नै अलिकति हामीले गर्न अप्ठ्यारो भयो जस्तो भयो। तपाईँहरू सबैलाई अब लुकाएर कुरा गर्नुपर्ने केही छैन, अहिले आर्थिक क्राइसिस सबैतिर छ र यो आर्थिक वर्षको अन्तिममा पनि पऱ्यो। त्यस कारण किनभने डबल बजेट लाग्छ, किनकि यसलाई नै हामीले 60 करोड के अरे 60 लाख रुपियाँको अनुमानित बजेट राखेको छौँ भने दुईवटाको 120 हो, 1 करोड 20 लाख रुपियाँ जुटाउनुभन्दा अहिले हामीलाई 60 लाख रुपियाँ जुटाउनु अलिकति सजिलो भयो, सिधा कुरा होइन। अनि हामीले महिला नै किन रोज्यौँ भने अलिकति हामीले भलिबल सङ्घका साथीहरूसँग पनि सोध्यौँ, यो वर्ष हाम्रो के प्रतियोगिता हामीले एउटा मात्रै अहिले गर्दा के गर्दा राम्रो हुन्छ भन्दा महिला भलिबल प्रतियोगिता कम भइरहेको छ भन्ने सुझावका आधारमा हामीले चाहिँ महिला भलिबल प्रतियोगिता आयोजना गरेको हो। अब यो पुरुष भलिबल प्रतियोगिता पनि हामी फागुनसम्म गर्ने सोचमा छौँ। यो अनि यो पैसा यो अघि नै यहाँको साथीले राख्नु भएको थियो, यो बच्यो भने के गर्नुहुन्छ भने फेरि हामी पुरुष भलिबल लगाउँछौँ, अरू खेल महोत्सवहरूमा लगाउँछौँ। अब उठेन भने पुगेन भने के हुन्छ त भने फेरि यो वर्ष हामी घाटा बेहोर्छौँ, आफूले बेहोरेर पनि गर्नु त पऱ्यो होइन। त्यस कारणले चाहिँ नि यो हामीले यो अलिकति कन्सेप्ट चाहिँ नि हामीले अलि बृहत नै राखेर गरिरहेको हो। फ्याट्ट अहिले आज यहाँ पत्रकार सम्मेलन हुँदा प्रचण्ड कप भलिबल मात्रै देखिएको हो, हामीले खेल महोत्सव र आगामी वर्ष चाहिँ हामीले एकैचोटि खेल महोत्सवकै रूपमा सबै खेलहरू आयोजना गरेर गर्न खोजिरहेछौँ। र अर्को चाहिँ पोखरामा किन भयो, अब हुन्छ कि हुँदैन भन्दा पोखरामा अब पनि हुन्छ, अर्को वर्ष नहुन पनि सक्छ, फेरि अर्को वर्ष हुनसक्छ। अब यो हाम्रो के छ भने अलिकति हामीले सबै कुरालाई हेरेर अब पोखरा खेलकुदको भलिबलको अरू सबै हिसाबले त अब स्पोर्ट्सको राजधानी हो, यसलाई त हामीले होइन मफसलमा आउँदा भन्छौँ नि हामी काठमाडौँ बाहिर आउँदा त अन्त त हामीसँग ठाउँै छैन भनेर भन्ने स्थिति पनि छ। तर यो हामीले सबैतिर गर्छौँ, सबैतिर गर्ने नै हो। अब कतिपय प्राविधिक कुराले गर्दा पनि कतिपय स्थानहरू हामीले छनौट गर्नुपर्ने स्थिति पनि पैदा होला। तर हाम्रो सोच चाहिँ के छ भने यसलाई हामी लगातार यो के भन्छ राउन्डमा नै जसरी हामीले नेसनल गेमहरू गरिरहेका हुन्छौँ त्यसरी नै हामी गर्छौँ, अर्को वर्ष अरू अरू वर्ष पनि गर्छौँ। सो लगातार यहीँ चाहिँ किन हुँदैन भने यो हाम्रो संस्था चाहिँ राष्ट्रिय संस्था हो, नेसनल स्पोर्ट्स एकाडेमी, हामीले राष्ट्रिय रूपमा नै यसलाई स्थापित गरिराखेको कारणले, किनभने पोखरामै स्थापित या पोखरामा मात्रै गतिविधि गर्ने संस्था हुँदा चाहिँ रेगुलर पोखरामा हुने सम्भावना हुन्थ्यो। त्यस कारणले यो चाहिँ अलिकति छरिएर या घुमिएर नै हुन्छ, पोखरामा फेरि पनि हुन्छ भन्ने मलाई लाग्छ। अब अर्को यो पुरस्कार राशिको बारेमा के भन्नुभएको थियो मैले प्रश्न बुझिनँ। यो पुरस्कार राशि चाहिँ हामीले नर्मल्ली अहिले भइरहेका भलिबल प्रतियोगिताहरूको एभरेजमा नै हामीले राखेका हो होइन, त्यो त माथि पनि छैन त्यसमा तल पनि छैन। जस्तो व्यक्तिगत विधामा पनि हामीले भलिबल सङ्घले जे आफ्नो उसमा चाहिँ कोर्समा या प्रतियोगिताहरूमा राखिरहेको छ, एनबिए कपमा या टाइगर कप लगायत जे हामीले गरिरहेका छौँ, सबै साथीहरूसँग यो भलिबल आयोजना गर्ने सबै क्लबहरू या संस्थाहरूले जे गरिरहेका छन् त्यसैको सेरोफेरोमा हामीले सल्लाह गरेर नै गरेका हो। अर्को कुरा चाहिँ टिकटको कुरा चाहिँ, अब टिकटको कुरामा चाहिँ हामीले अहिले टिकटको चाहिँ अब यो 300देखि 500सम्म जानुपर्छ भन्ने हामी निर्णयमा छौँ। तर यो अब 500बाट 550 या 600 चाहिँ हुँदैन होइन।
अब त्यो 300 भन्दा कम भन्नाले अब ओपनिङको दिन चाहिँ हुँदैन, ओपनिङ पछि मात्रै, ओपनिङको भोलिपल्टबाट मात्रै हामी टिकट सुरु गर्छौँ र अन्तिम टिकट भनेको चाहिँ फाइनलको चाहिँ 500 रुपियाँ भनेर हामीले निर्णय गरेका छौँ। मलाई लाग्छ यति नै हो यहाँहरूले उठाउनु भएको कुरा। मैले प्रचण्डले 74मा भन्दा यो प्रचण्ड कप अहिले किन गर्नुभयो भन्दा चाहिँ अब कुरा के छ भने यो प्रतियोगिताहरू आयोजना गर्ने प्रतियोगिताहरू त आयोजना भइरहेकै हुन् होइन, खालि प्रचण्ड कपको रूपमा या हामीले नै भलिबल गरेनौँ भन्ने कुरा मात्रै हो। अब सबै कुरो मेसो मिलाउँदै ल्याउँदा अहिले नै गर्ने वातावरण मिल्यो, त्यसैले अहिले गरियो होइन, किन गरिएन भन्ने कुरा त अब भएन। अहिले बरु निरन्तरताको जहाँसम्म प्रश्न छ, निरन्तरतामा चाहिँ धेरै च्यालेन्जहरू छन्, किनभने म लामो समय खेलकुद इभेन्ट गरेरै आएको हो। खेलकुदमा है नेपाल क्रिकेट सङ्घको केन्द्रीय के अरे कार्यवाहक अध्यक्ष भएँ, पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको अध्यक्ष रहेँ। इभेन्टहरू गर्न धेरै गाह्रो छ, तर इभेन्टहरूलाई निरन्तरता दिन पनि त्यति सामान्य कुरा छैन। अब सुरुमा हामीले जसरी सोचेका थियौँ, मैले भने हाम्रो प्रपोजलमा अहिले पनि सायद महिला पुरुष दुइटै प्रपोजल छ, पछि मात्रै हामीले यसलाई करेक्सन गऱ्यौँ होइन। दुइटै गर्न नसक्ने अवस्था पुगिसकेपछि हामीले एउटा अहिले गरौँ, एउटा हामी फागुनतिर गरौँ भनेर यसलाई एउटा सिरिजकै रूपमा भनौँ न, यो महिलाको यो पुरुषको भनेर गरौँ भन्ने ठाउँसम्म पुग्यौँ। त्यस कारणले यसलाई हामी निरन्तरता लैजाने कुरामा चाहिँ तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्दछौँ। नेसनल स्पोर्ट्स एकाडेमी यो प्रतियोगिता मात्रै होइन, सबै खेलहरूलाई सहभागी गराएर अनि हामीले भलिबल नै किन छान्यौँ भन्ने प्रश्न चाहिँ के हो भने भलिबल चाहिँ राष्ट्रिय खेल हो। अब राष्ट्रिय खेल किन बनाइयो भन्ने कुराको पनि आफ्नो तर्कहरू होला, त्यसको पनि केही तथ्यहरू नटेकिकन हामीले त्यतिकै बनाएको होइन। त्यस कारणले राष्ट्रिय खेलकै प्रमोट गर्नुपर्छ नि त भनेर हामीले यसबाट स्टार्ट गरेको, अरू खेलहरू पनि हामी सँगै लैजान्छौँ भन्ने मेरो भनाइ हो। अरू केही छ?
विदेशीहरू सहभागी हुने कुरा।
ए विदेशीहरू सहभागी हुने क्रममा चाहिँ कुरा चाहिँ अब क्लबहरूले हामीसँग अहिले अब विदेशी साथीहरू क्लब के अरे खेलाडीहरू आउनुहुन्छ भन्ने या आउनुहुन्न भन्ने कुराको यो के भन्छ डिक्लेयर चाहिँ गर्नुभएको छैन। तर क्लब गेममा हामीले नर्मल्ली सबै जो क्लब गेमहरू भइरहेका छन् त्यसमा विदेशी खेलाडीहरू समावेश गराउने जुन नियम छ नेपाल भलिबल सङ्घको 3जना राख्ने भन्ने, त्यही अनुसार नै हामीले सबैलाई त्यो फेसिलिटी दिएको हो। ल यति कुरा राखेर फेरि पनि सबै पत्रकार साथीहरू आदरणीय सबै साथीहरूलाई धन्यवाद दिएर म यो कार्यक्रम छोटो शुभकामना राखेपछि यो कार्यक्रम सकिन्छ। म एम दाईलाई छोटो शुभकामना राखिदिन अनुरोध गर्छु।
अनुमतिमा सम्पूर्ण पत्रकार साथीहरूलाई आइदिनु भयो, धन्यवाद, फेरि पनि धन्यवाद दिँदै र यो भलिबल कार्यक्रम समापन भइन्जेलसम्म सम्पूर्ण पत्रकार साथीहरूले फेरि पनि साथ दिनुहुनेछ भन्ने आशा गर्दै आजको यस।